फेरि पनि एकचोटि हुन्छ त भनेर बल गरेको हो, तर नराम्रोसँग धोका खाइयो। पार्टीले मात्र होइन, नेपाली जनतालाई पनि धोका भयो। त्यसकारण इनफ इज इनफ, अहिले तत्काल त्यो सम्भावना छैन। तपाईँ डडेलधुरावासीहरूलाई म एक ढङ्गले भन्ने हो भने यति सुन्दर जिल्ला, यति राम्रो हावापानी र यहाँको जति बुझिएको छ उत्पादन र उत्पादकको दृष्टिले पनि डडेलधुरा भरपुर सम्भावना भएको जिल्ला हो। त्यसमाथि सुदूरपश्चिमको पहाडी जिल्लाहरूको केन्द्रबिन्दु पनि डडेलधुरा छ। सबै जिल्लाहरू कुनै न कुनै रूपमा डडेलधुरासँग जोडिनुपर्ने, कारण यसको विकासको धेरै सम्भावना छ। र म पत्रकार साथीहरूलाई सुरुमै के भन्न चाहन्छु भने बसाइसराईको जो समस्या छ, यति सुन्दर जिल्ला, यति राम्रो सम्भावना भएको जिल्लाबाट बसाइसराई रोक्नको लागि कृषिमा, जडीबुटीमा, पर्यटनमा, अन्य शिक्षामा, स्वास्थ्यमा रोजगारी सृष्टि गर्ने, त्यसलाई प्रवर्धन गर्ने कुरामा तपाईँहरूले ध्यान दिनुहोला। सुरुमा त मैले आज डडेलधुरा बसाइका सन्दर्भमा यो कुरा भन्न आवश्यक ठाने। तपाईँहरूलाई मेरो अपिल पनि छ, मानिसहरूलाई यसप्रति आकर्षित गर्नुहोला। दोस्रो कुरा तपाईँहरूले थाहा पाइसक्नु भएकै छ, हाम्रो पार्टी केन्द्रीय समितिको बैठकले यस बीचको राजनीतिक घटनाक्रम र परिस्थितिको गम्भीर समीक्षा गरेर एकातिर हामी आफैले जहाँ बढी ध्यान र जोड दिनुपर्ने थियो त्यहाँ अलि पुगेन कि भन्ने समीक्षा गऱ्यौँ। आफ्नै आत्मसमीक्षा पहिला गऱ्यौँ र हाम्रो विचारसँग, हाम्रो वर्गसँग, हाम्रो समुदायसँग, आम रूपमा नेपाली जनतासँग हाम्रो सम्बन्ध सुदृढ गर्नुपर्छ र नयाँ ढङ्गले एउटा नयाँ अभियान चलाउनुपर्छ भन्ने निष्कर्ष निकाले अनुसार केन्द्रीय समितिको बैठकबाट नै एउटा तराई मधेसमा हुलाकी मार्ग केन्द्रित गरेर एउटा जागरण अभियान चलाउने भनियो र पहाडमा मध्य पहाडी लोकमार्ग केन्द्रित गरेर फेरि अर्को चाहिँ जागरण अभियान चलाउने भन्ने निर्णय केन्द्रीय समितिकै निर्णय हो। मैले अहिले धेरै लामो व्याख्या गर्नु छैन, तपाईँहरूले थाहा पाइराख्नु भएकै छ। हाम्रो हुलाकी मार्ग केन्द्रित अभियान अब असाधारण रूपले सफल भयो भन्छु म चाहिँ, किनभने यो पहिलो अभियान थियो, हुलाकी मार्ग केन्द्रित गरेर चलाइएको पहिलो अभियान थियो नेपालमा इतिहासमै। र हुलाकी मार्ग वरिपरि सबभन्दा धेरै गरिब मजदुर किसानहरू, सबै आदिवासीहरू, थारू, मधेसी, मुस्लिमहरूको बसोबास छ। झन्डै 1 करोड मानिसहरू त्यस मार्ग वरिपरि केन्द्रित छन् र त्यो राम्रो सफलता हासिल भएपछि झापाबाट सुरु गरेर हामीले कञ्चनपुर, सुदूरपश्चिमकै कञ्चनपुरमा आएर त्यो अभियानको समापन गऱ्यौँ र अब आजबाट मध्य पहाडी लोकमार्गको उद्घाटन चाहिँ बैतडीको पाटनबाट गर्दैछौँ र यसलाई हामीले पहिल्यै भनेका थियौँ। हामीले सबभन्दा नेपालको होचो भूभागबाट सुरु गऱ्यौँ, झापाको कचन कबल भन्ने ठाउँ सबभन्दा होचो भूभागबाट, र यसको समापन अन्तिममा हामी देशकै र संसारकै सबभन्दा अग्लो भाग एभरेस्ट सोलुमा गएर हामीले यसको समापन गर्छौँ भनेर भनिएको थियो। हामी त्यही अनुसार जाँदैछौँ र हिजोबाट यहाँ प्रवेश गर्दै गर्दा, यो मध्य पहाडी लोकमार्ग अभियानमा प्रवेश गर्दै गर्दा हिजो हामी कैलालीमा पनि धनगढीबाटै, के अरे एयरपोर्टबाटै हामीले जस्तो खालको प्रतिक्रिया पाएका छौँ, निकै सकारात्मक छ। हिजो आउँदै गर्दा बाटोमा कैलालीका थुप्रै पालिकाहरूमा पनि बडो न्यानो स्वागत हाम्रो, म लगायत हाम्रो यो अभियानको टोलीले प्राप्त गर्यो। डडेलधुरा प्रवेश गरेपछि पनि जुन खालको परिस्थिति र स्वागत हामीले देख्यौँ त्यो निकै राम्रो भयो। र अहिले बिहानसम्म आउँदा विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि हाम्रो भेटघाट कुराकानीहरू भयो, त्यो पनि निकै नै फलदायी भएको हामीले ठानेका छौँ। म यहाँ बस्दै गर्दा यो अब त शेरबहादुर देउवाजीको जिल्ला भनेर पनि चिनिन्छ, देउवाजीसँग पनि सम्पर्क भएर उहाँले पनि मेरो जिल्लामा स्वागत भन्नुभयो, डडेलधुरामा स्वागत भन्नुभएको छ। अरू नेताहरूले पनि, अरू पनि यहाँका नेपाली काङ्ग्रेसका पुराना नेताहरू सँग पनि भेटघाट भयो, अरूहरूसँग पनि, र त्यो निकै राम्रो र सकारात्मक माहौल चाहिँ तयार भएको छ। अहिले सरकारतिर, सरकार ढलाउनेतिर या बनाउनेतिर हाम्रो ध्यान छैन। यद्यपि हामीलाई चिन्ता छ, सरकार गलत बाटोतिर हिँडिराखेको छ। सरकारले सुशासनका हामीले सुरु गरेका कामहरूलाई भत्काउनतिर लागेको छ, राम्रो काम गर्नेलाई दण्डित गर्दैछ, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्दैछ र उल्टो बाटो हिँडेको छ।
हामी चिन्तित चाहिँ छौँ र सरकारलाई खबरदारी पनि सुरुदेखि गरेका छौँ, तर अहिले नै सरकार बनाउने ढाल्ने खेलतिर हामी छैनौँ। हामीले पटक पटक यो कुरा सार्वजनिक रूपले भनेका पनि छौँ। त्यसकारण अब पक्कै पनि घटनाक्रम जस्तो अगाडि बढेको छ, राम्रो बढेको चाहिँ छैन। हिजो अस्ति मात्रै चाहिँ जस्ता खालका कारबाहीका आफ्नो नजिकको छ भने जतिसुकै दोषी भए पनि त्यसलाई जसरी पनि बचाउने, आफ्नो अलिकति विरोधी आलोचक छ भने त्यो जतिसुकै इमान्दार भयो त्यसलाई जसरी पनि फसाउने तरिकाले चाहिँ प्रधानमन्त्री कार्यालय र क्याबिनेट अगाडि बढेको देखिन्छ। त्यहाँ हाम्रो विरोध छ, खबरदारी छ, हामी त्यसको चाहिँ खिलाफमा जनतालाई सचेत पनि पारेका छौँ। तर अहिले नै सरकारतिर हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतैतिर छ। पहिलो कुरा अहिले अब यो सगरमाथा डायलग भनेर सरकारले एउटा कार्यक्रम गर्न लागेको र त्यसमा विभिन्न देशका नेताहरू प्रतिनिधिहरूलाई बोलाइएको हुनाले चाइनाबाट मात्रै होइन भारतबाट पनि र विश्वका विभिन्न देशबाट पनि मानिसहरू आउँदैछन्। यसलाई अनावश्यक राजनीतिकरण गरेर हेर्न आवश्यक पनि छैन, उचित पनि छैन। दोस्रो कुरा तपाईँ हामीले देखेका छौँ, हाम्रा छिमेकी हुनुको नाताले भारतबाट त अझ धेरै नेताहरू आउनु भएको छ। एकै हप्तामा कति आउनुभयो र कतिलाई भेट्नुभयो भन्ने समाचार हेर्नुभयो भने तपाईँ पत्रकार जस्तो साथीहरूलाई सबै इन्फर्मेसन त होला नै। धेरै नेता आउनु भएको छ, धेरैसँग भेट भएको छ, एउटै पार्टीका पनि एउटालाई मात्रै होइन छानी छानी भेट्ने गर्नुभएको छ। तर चाइनिजहरू आएको कुरा पनि अहिले त मलाई थाहा छैन को आएको छ र हामी कसैसँग भेट्ने कुरा गरेको पनि मलाई थाहा छैन। त्यसकारण तपाईँले जानेर प्रश्न गर्न खोज्नुभयो त्यो सम्भावना छैन। र अहिले मैले भनेको छु केपीजीसँग या त्यस्तो हामीले पहिल्यै वामपन्थी एकता होस् भनेर चाहना राखेकै हो, प्रस्ताव गरेको पनि हो, एकता भएको पनि हो, तर त्यो तोडियो। फेरि पनि एकचोटि हुन्छ त भनेर बल गरेको हो, तर नराम्रोसँग धोका खाइयो। पार्टीले मात्र होइन, नेपाली जनतालाई पनि धोका भयो। त्यसकारण इनफ इज इनफ, अहिले तत्काल त्यो सम्भावना छैन। तपाईँ डडेलधुराका पत्रकार साथीहरूले जनतालाई कुनै भ्रम पर्न नदिनु होला। अहिले यति बेला र 84को चुनावसम्म त्यस्तो सम्भावना देखिएको छैन।
यहाँ लगायत ठुला दलहरूले जहिले पनि आफ्नो लोकप्रिय कार्यक्रमहरू चाहिँ सुदूरपश्चिमबाट सुरु गर्ने र पूर्वतिर गएर अन्त्य गर्ने गरेको देखिन्छ। अझ लोकप्रिय बन्नुपर्छ भने दार्चुलाको कालापानीबाटै अभियान गरेर पनि आउने गरेको परम्परा देखिन्छ, जुन अहिले यहाँले पनि गरिराख्नु भएको छ। के विकास सुदूरपश्चिमबाट सुदूरपूर्वतिर हुन सक्दैन? अर्को कुरा, यहाँले भारत भ्रमण गर्नमा जाँदै गर्दाखेरि डडेलधुराको महाकालीमा पुल पर्ने कुराहरू पनि आएको थियो, तर त्यो कुरा मात्रै भयो, तर कामहरू कहिले अगाडि बढ्न सकेन। किन सुदूरपश्चिमप्रति चाहिँ चिन्तित नभएको यहाँहरू?
ल हेर्नु, सबै पार्टी र सबै नेता त्यस्ता छैनन् र माओवादी केन्द्र, नेकपा माओवादी केन्द्र त्यस्तो पार्टी हो जसले सरकारको नेतृत्व गर्दा सबभन्दा धेरै प्राथमिकता सुदूरपश्चिमलाई दियो। तपाईँ तथ्याङ्कमा गएर यथार्थमा गएर हेर्नुभयो भने म पहिलोचोटि प्रधानमन्त्री हुँदा कुनै प्रदेशमा सबभन्दा धेरै भ्रमण गरेँ भने त्यो सुदूरपश्चिम नै हो। शिक्षाको क्षेत्रमा, भौतिक पूर्वाधारको क्षेत्रमा, अब अन्य क्षेत्रमा पनि सबभन्दा बढी जोड गरियो भने सुदूरपश्चिम नै हो। एउटा मान्यताद्वारा प्रेरित भएर नै मैले र हाम्रो पार्टीले त्यसो सुदूरपश्चिमलाई विकास नगरेसम्म नेपालमा समतामूलक विकास हुनै सक्दैन, समग्र विकास हुनै सक्दैन भन्ने मान्यताबाट, चाहे तपाईँ सुदूरपश्चिम विश्वविद्यालय कसको कारणले भयो भनेर हेर्नुभयो, अहिले थुप्रो कलेजहरू बनेका छन्। म विभिन्न कलेजहरूको चाहिँ शिलान्यास उद्घाटनमा नै गएको छु, तपाईँहरूले देख्नु भएको छ। अहिले दोधारा चाँदनीमा चाहिँ सुक्खा बन्दरगाह कसको कारणले भयो भनेर हेर्नुभयो भने सेती कोरिडोरदेखि तमाम चाहिँ भौतिक पूर्वाधारका कुराहरू तपाईँ हेर्नुभयो भने, या यतापट्टि हामीले विश्वविद्यालय नै बनाउने भनेर गेटामा चाहिँ दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय बनाउने प्रस्ताव क्याबिनेटबाट पास गरेर अगाडि कसले बढायो भनेर हेर्नुभयो भने तपाईँ सबै त्यसो गरेको भन्ने आरोप सत्य हुँदैन। तपाईँहरू इमान्दार भइदिनुपर्छ भन्ने मेरो आग्रह छ तपाईँहरूसँग। तथ्यलाई हामी कसैले पनि चाहिँ यताउता गर्न सकिँदैन, गर्न पनि हुँदैन। म अहिले पनि चाहिँ मध्य पहाडी लोकमार्ग या हुलाकी मार्ग, यी दुईटै मार्गलाई अगाडि बढाउने प्रस्ताव खास गरी यो मध्य पहाडी लोकमार्ग त पहिलोचोटि म प्रधानमन्त्री हुँदा नै प्रस्तावित गरिएको हो। यो मध्य पहाडी क्षेत्रमा बस्ने जनतालाई तिनीहरूको आर्थिक जीवन, राजनीतिक जीवन, सांस्कृतिक जीवन र राष्ट्रिय एकता सुदृढ होस् भन्ने उद्देश्यसहित यो मध्य पहाडी लोकमार्गको राखिएको हो भने त्यस्तै हुलाकी मार्ग धेरै वर्षदेखि त्यो रोकिएर बसेको थियो र हामीले नै यो हुलाकी मार्गलाई कञ्चनपुरसम्म ल्याउने गरी चाहिँ निर्माण गर्नुपर्छ भनिएको हो। त्यहाँदेखि तपाईँ हेर्नुभयो यस्ता थुप्रै अरू पनि तथ्यहरू छन् जसमा सुदूरपश्चिमलाई प्राथमिकता दिएर काम गरिनुपर्छ भनिएको छ र हामी पटक पटक सरकारमा हुँदा यस क्षेत्रको विकासलाई बढी ध्यान दिने गरिएको छ। तपाईँले भने जस्तो साँचो कुरा के हो भने हामी त अहिले त्यति शक्तिशाली पार्टी त छैनौँ अहिले, त्यसो भएर हामीले चाहेको कुरा सबै गर्न पाएका पनि छैनौँ र अन्य चाहिँ हिजोका मूलधारका भनेका पार्टीहरूको कहीँ न कहीँ सुदूरपश्चिमलाई हेर्ने दृष्टिकोण चाहिँ कहीँ न कहीँ त्रुटिपूर्ण थियो हिजो पनि, वर्षौँदेखि त्यो देखिएको कुरा हो र अहिले पनि त्यो दृष्टिकोणमा धेरै सुधार भएको छैन। तर माओवादी केन्द्रको कारणले मानिसहरू बाध्य छन् कि फेरि सुदूरपश्चिममा चाहिँ अलि बढी ध्यान दिनुपर्छ भनेर सोच्नलाई। त्यसकारण तपाईँले प्रश्न सोध्नुभयो तर मलाई एउटा अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। साँच्चै नै अहिले हामी
चैनपुर जलविद्युत आयोजना पनि हाम्रो पाला हाम्रो पालो छ है।
त्यही हो। त्यसकारण यी धेरै कुराहरू छन्, अहिले मैले सबै डिटेल भनिनँ, तपाईँ मूल मूल कुराहरू मात्रै मैले चाहिँ यहाँ प्रस्तुत गर्न खोजेको हो। अब आज बैतडीबाट सुरु गर्ने, हामीले हुलाकी मार्ग हामीले तराईमै गर्नु पर्थ्यो, पश्चिममा आएर त हुलाकी मार्ग हुँदैन थियो। कञ्चनपुरमा ल्याएर समापन गर्ने कुराको नि ठुलो महत्त्व थियो। मध्य पहाडी चाहिँ मुख्य थियो, यहाँ चाहिँ हामीले फेरि सुदूरपश्चिमबाटै सुरु गर्ने, हामी पूर्व गएनौँ, पश्चिमैबाट जानुपर्छ भनेर लागेका छौँ। त्यस कारण कहीँ कतै पुष्टि हुँदैन क्या, हामीले ध्यान दिएन भन्ने कुरा। Thank you.
त्यसो हो भने तपाईँले भने जस्तै विकास निर्माणका कुरा त सुदूरपश्चिममा तपाईँले थुप्रै गर्नुभयो, तर तपाईँको आन्तरिक पार्टीमा हेर्दा त इन्चार्जकै कुरा गर्ने हो भने त महिनैपछि फेरबदल भइरहेछ।
अध्यक्षज्यूलाई स्वागत छ।
हिजो पनि राति एउटा निर्णय भयो भने बाहिर हल्ला आएको छ, त्यो हल्ला साँच्चै हो कि खगराजीलाई फेरि दुविधामा पार्न खोजिएको हो?
त्यस्तो होइन, सुदूरपश्चिममा हाम्रो पार्टीभित्र बेला बेलामा छलफल बहसहरू हुने गरेका छन्, कहिले अलि जटिल कहिले अलि सरल, त्यो चाहिँ पक्का कुरा हो। र सुदूरपश्चिममा हामी के गर्दा यहाँको जनतामा हाम्रो विचारलाई, हाम्रा एजेन्डाहरूलाई राम्रोसँग राख्न सकिएला भनेर हामीले सिनियरभन्दा सिनियर लिडरहरूलाई पनि सुदूरपश्चिममा पठाउने कोसिस गरेका छौँ। तपाईँहरूले हिजोदेखिको हेर्नुभयो भने हो फेरिराखे भन्ने त हो, त्यो त धेरै कारणले फेरिएका छन्, त्यतापट्टि व्याख्यामा म जान्न, तर सुदूरपश्चिमलाई महत्त्व दिएर नै अहिले हाम्रो पार्टीको उपमहासचिव, हाम्रो पार्टीमा भएका नेताहरूमध्ये अब धेरै दृष्टिकोणले परिपक्व नेतालाई यहाँ पठाइयो भन्ने, यो त हेर्नुहोस् न कति ध्यान दिँदो रहेछ सुदूरपश्चिमलाई पार्टीले भन्ने। र पार्टीभित्र बेला बेलामा समस्या आउने गर्छन्, तर हामीले त्यसलाई फेरि गम्भीरतापूर्वक लिएर र धैर्यतापूर्वक पनि लिएर हल पनि गर्छौँ। हिजो बेलुका भन्नुभयो तपाईँले, ठिकै प्रश्न सोध्नुभयो, यहाँ केही समयदेखि झन्डै एक वर्षदेखि गुजुल्टिएको गाँठो परेको समस्या थियो, संसदीय दलभित्रको समस्या। हामीले हिजो सर्वसम्मतले खुसीका साथ त्यसलाई समाधान गरियो र अब दल नेताको रूपमा कमरेड खगराज भट्टलाई सर्वसम्मत चाहिँ गरिएको छ। अब त्यसलाई प्रक्रियाबाट गर्न मात्रै बाँकी छ, पार्टी स्पष्ट भएको छ। त्यसले जो एकदम ठुलो तनाव जस्तो देखिएको साथीहरूको पनि हिजोबाट छ्याङ्ग भएको हामीले महसुस गऱ्यौँ। मैले मात्रै होइन, हामी सिँगै पदाधिकारी टिमले र यहाँको चाहिँ सुदूरपश्चिमको इन्चार्ज लगायतका साथीहरू पनि बडो प्रफुल्ल मुद्रामा यो हल भयो, अब चाहिँ गति लिन्छ सुदूरपश्चिममा भन्ने भएको छ।
धन्यवाद।
अध्यक्ष, जुन यो सङ्क्रमणकालीन न्याय अहिले पनि अधुरै रह्यो, 18 वर्ष पुरा भइसक्यो होइन, यसमा सङ्क्रमणकालीन न्याय निरूपणमा
अब यो अन्तिम गर्नुभयो,
ल अब
यहाँको भूमिका चाहिँ के रहन्छ?
हाम्रो भूमिका जहिले पनि यो सङ्क्रमणकालीन न्यायलाई सही ढङ्गले समझदारीका आधारमा विस्तृत शान्ति सम्झौताको मूल स्पिरिट अनुसार सर्वोच्च अदालतले हिजो गरेका फैसलाहरूलाई पनि ध्यान दिएर र पीडितहरूको आवाजलाई महत्त्व दिएर, यो भिक्टिम फर्स्ट भन्छ नि, भिक्टिमहरूलाई ध्यान दिएर गरिनुपर्छ भन्नेमा हामी सुरुदेखि प्रष्ट छौँ। पहिलो कुरा। दोस्रो कुरा, मैले प्रधानमन्त्री हुँदै गर्दा यो समस्या समाधान गर्ने बारे कहिले नेपाली कङ्ग्रेससँग समीकरण भएको बेला, कहिले एमालेसँग समीकरण भएको बेला थियो, तपाईहरुलाई थाहा छ। बेला बेलामा कङ्ग्रेससँग भएको बेलामा कङ्ग्रेसले अब यो हल हुने भएन, यो चाहिँ विधेयक पास गर्ने कुरा बहुमतबाट टुङ्ग्यौँ भन्ने आउँथ्यो। मैले यो बहुमत अल्पमत गरेर हल गर्ने विषय नै होइन, यो राष्ट्रिय समझदारी र सहमतिबाट गर्नुपर्छ भन्थे। त्यस्तै एमालेसँग समीकरण भएको बेला एमाले पनि बहुमतबाट टुङ्ग्यौँ भन्ने गर्थ्यो। यो बहुमत गर्नै हुँदैन, अल्पमत गर्नै हुँदैन भनियो। र अन्तिम समयमा मैले आफै नै चाहिँ के अरे बालुवाटारमा बोलाएर नेताहरूलाई पनि र अरू विज्ञहरूलाई पनि भिक्टिमहरूलाई पनि बोलाएर कार्यदल बनाइयो सर्वसम्मतबाट। त्यही कार्यदलको सुझाव अनुसार अन्तत विधेयक पारित पनि भयो, सर्वसम्मतबाट भयो। त्यहाँदेखि मलाई खुसी छ, यो एक स्टेप अगाडि बढ्यो। अब अहिले सिफारिस समितिले सिफारिस गरेको छ, यद्यपि त्यहाँ पनि छलफल बहस त भए, तर पनि हामी फेरि यसलाई रोक्न हुँदैन भन्नेमा हामी सबभन्दा बढी गम्भीर छौँ भन्ने छ, किन हामीलाई सबभन्दा बढी चासो छ यो विषयमा र हामीलाई सबभन्दा बढी आवश्यक पनि छ। त्यसकारण हामी यसलाई सहमतिबाट राष्ट्रिय समझदारीका साथ होस् भन्ने नै हाम्रो चाहना छ। हामी अगाडि बढिरहेका छौँ।